नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to roll, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 200 जना नाघ्यो। संक्रमितको संख्या 37,340 जना पुग्यो। अत्यावश्यकका कर्मचारी आउजाउमा अवरोध गर्नेलाई गृह मन्त्रालयले कारबाही गर्ने, मन्त्रालयको आग्रहलाई अवज्ञा गर्नेलाई ऐन अनुसारको कारबाही गरिने चेतावनी। विश्वमा कोरोना संक्रमितको संख्या 2 करोड 49 लाख नाघ्यो। भारतमा एकै दिन 76,000 भन्दा बढी संक्रमित भेटिए। र आइपिएल खेल्न युएई पुगेका भारतीय खेलाडीहरूमा कोरोना संक्रमणको पुष्टि। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या 12 जना थप भएको छ। हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या यो सँगै 207 जना पुगेको छ। आज शनिबार मृत हुनेमा 3 जना महिला र 9 जना पुरुषहरू रहेका छन्। महिलाहरूमा पाल्पाकी 30 वर्षीय महिला, काठमाडौँकी 51 वर्षीय महिला र भक्तपुरकी 62 वर्षीय महिला रहेका छन्। यस्तै पुरुषहरूमा पर्साको 48 वर्षीय पुरुष, त्यस्तै 39 वर्षीय पुरुष र सिराहाका 84 वर्षीय, त्यस्तै गोर्खाका 38 वर्षीय, कास्कीका 58 वर्षीय, त्यस्तै काठमाडौँका 83 वर्षीय रहेका छन् भने ललितपुरका 72 र 61 वर्षीय पुरुष तथा भक्तपुरका 82 वर्षीय पुरुष पनि कोरोना संक्रमणकै कारण निधन भएको छ। संक्रमित मध्ये निधन हुने 0.05% रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 884 जना कोरोना संक्रमितहरू थप भएका छन्। देशभरका प्रयोगशालामा 10,471 नमुना परीक्षण गर्दा 242 महिला र 652 जना पुरुषहरूमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 37,340 जना पुगेको छ। हालसम्म देशभरका 20,255 जना संक्रमण मुक्त भएका छन् भने यो संक्रमण समग्रमा संक्रमितहरूको 55% रहेको छ। नेपालमा हाल सक्रिय संक्रमित 16,578 जना रहेका छन्। होम आइसोलेसनमा 6,445 जना रहेका छन् भने अस्पतालमा 10,145 जना रहेका छन्। हालसम्म देशभर 6,69,623 जनाको PCR परीक्षण भइसकेको छ। देशभर 175 जना संक्रमित आइसियुमा र 22 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। 500 भन्दा बढी संक्रमित भएका जिल्ला 9वटा रहेको पनि मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। नोभल कोरोना भाइरस अर्थात् कोभिड-19 को उपचारमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी वा राष्ट्रसेवक कर्मचारीहरूलाई डेरा घरमा आउसाउमा अवरोध गर्नेलाई गृह मन्त्रालयले कारवाही गर्ने भएको छ। महामारी नियन्त्रणको क्रममा अग्रपंक्तिमा खटिएकाहरूलाई हुलहुज्जत गर्ने, धम्की दिने, बसोबास गरेको घर वा डेरामा आउन जान समस्या गराउने र नदिने, घेराउ गर्ने वा दुर्व्यवहार गर्नेलाई कडा कारवाही गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले जानकारी दिनुभएको छ। यदि कसैले माथिका कुनै हरकत गरेमा गृह मन्त्रालयको टोल फ्री नम्बर 1149 वा नेपाल प्रहरीको 100 नम्बरमा फोन गर्न पनि प्रवक्ता बुढाले आग्रह गर्नुभएको छ। उजुरीकर्ताको विवरण भने गोप्य राखिनेछ। स्थानीयवासीको नाममा उच्छृङ्खल गुण्डाहरूले काठमाडौँ, मोरङ र चितवनमा कोभिड-19 को नियन्त्रणमा खटेकाहरूलाई दुर्व्यवहार गरेपछि यस्तो निर्देशन दिनु परेको मन्त्रालयले बताएको छ। बिरामीको उपचारमा खटेका वा महामारी नियन्त्रणमा लागेका जो कोहीलाई पनि सम्मान तथा उत्प्रेरित गर्नुपर्नेमा कोही व्यक्तिहरूले उल्टै धम्की दिने, घर घेराउ गर्ने लगायतको कार्य गरिरहेको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्रिभुवन विश्वविद्यालयका वार्षिक परीक्षा दशैं अगाडि नहुने भएका छन्।
कोरोनाको संक्रमण बढ्दै जान थालेपछि तत्काल वार्षिक परीक्षा सम्भव नभएपछि दशैं पछाडि नै परीक्षा गर्ने तयारी गरिएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभएको छ। परीक्षा नियन्त्रण कार्यालयको वार्षिक परीक्षा आफैले सञ्चालन गर्ने र सेमेस्टर प्रणालीको जिम्मा भने सम्बन्धित डिन कार्यालयलाई दिइएको छ। यसअघि लकडाउन खुलेसँगै गाडी चल्ने भन्दै परीक्षा नियन्त्रण कार्यालयले भदौ 16 गतेबाट सेमेस्टर र असोजको पहिलो हप्ताबाट वार्षिक परीक्षा गर्ने तयारी गरेको थियो। तर अब त्रिवी दशैं अघि परीक्षा गर्ने योजनाबाट पछाडि हटेको छ। परीक्षा नियन्त्रक जोशीका अनुसार आगामी मङ्सिर 15 वा 20 गतेदेखि परीक्षा गर्ने गरी तयारी सुरु भएको छ। परीक्षा नियन्त्रण कार्यालय पनिकाले मङ्सिर 20 गतेदेखि परीक्षा सञ्चालन गरेर चैत्रसम्म सबै सकाउने तयारी समेत गरेको छ। यस्तै फरक प्रसङ्गमा नेपाल विद्यार्थी संघले त्रिभुवन विश्वविद्यालय विद्यार्थीहरूप्रति जिम्मेवार नबनेको आरोप लगाएको छ। कोरोना महामारीको सङ्कटको अवस्थालाई अवसरको रूपमा सदुपयोग गर्दै खोज, अध्ययन र अनुसन्धान मार्फत विश्वका अन्य विश्वविद्यालय सरह नयाँ नयाँ तथ्यसँगै यसको निराकरणका उपायहरू पत्ता लगाउनु पर्ने समयमा उल्टै विद्यार्थीहरूको भविष्य अन्धकार बनाउने काम गरिरहेको सङ्घको आरोप रहेको छ। सङ्घका महामन्त्री बलदेव तिमल सिन्हाले शनिबार एक विज्ञप्ति जारी गर्दै विश्वविद्यालयका वर्तमान पदाधिकारीहरूको अकर्मण्यताले विद्यार्थीमा पारेको मानसिक पीडा कोरोनाको कहरभन्दा ठूलो छ भनी उल्लेख गर्नुभएको छ। त्रिवीले सधैँ तयारी गर्दैछौँ भन्ने रेडिमेड जवाब दिएको र विश्वविद्यालयका पदाधिकारीबाट थप विकृति र विसङ्गति ल्याउने काम बाहेक केही गर्न नसकेको पनि तिमिल सिन्हाले आरोप लगाउनु भएको छ। निषेधाज्ञाको बेलामा होम डेलिभरी सेवा दिनेहरूलाई निरुत्साहित नगर्न विवेकशील नेपाली दलले सरकार समक्ष आग्रह गरेको छ। हालै होम डेलिभरी सेवा दिनेहरूलाई प्रहरीले गरेको धरकपडको पनि विवेकशील नेपाली दलले विरोध समेत गरेको छ। दलको तर्फबाट उपाध्यक्ष अजिता राईले आज एक विज्ञप्ति जारी गर्दै संक्रमणबाट जोगिन आवश्यक पर्ने सबैजसो मापदण्ड पूरा गर्दै महामारीमा सर्वसाधारणहरूलाई सृजनशील तवरबाट सेवा सञ्चालन र महामारीका बखत धेरै भए पनि थोरै भए पनि रोजगारी सिर्जना गरिरहेका ई कमर्स तथा अनलाइन डेलिभरी सेवाहरूलाई निरुत्साहित गर्ने कार्य कुनै सरकारी निकायबाट हुनु हुँदैन भन्ने कुरा उल्लेख गरिएको छ। विवेकशील नेपाली दलले ई कमर्स तथा अनलाइन डेलिभरी सेवालाई गरिखाने वातावरण सिर्जना गर्न समेत सरकार समक्ष माग गरेको छ। नेपाल चिकित्सक संघले प्राध्यापक डाक्टर गोविन्द केसी जस्तो मानवीय कार्यमा संलग्न जिम्मेवार चिकित्सकलाई घेरामा राख्ने, हिँड्न नदिने लगायतका कार्य तत्काल रोक्नका लागि सरकारसँग माग गरेको छ। संघले डाक्टर केसीलाई बिना कुनै कारण सुरक्षाको घेरामा राख्ने, हिडडुल गर्न नदिने, नागरिकहरूसँग सम्पर्क गर्न नदिने जस्ता अस्वाभाविक र गैरमानवीय कार्य भएकोले तत्काल रोक्न समेत सरकारसँग माग गरेको हो। संघका महासचिव डाक्टर बद्री रिजालले प्रेस विज्ञप्ति जारी गर्दै संघका आजीवन समेत सदस्य समेत रहनुभएका डाक्टर केसी आफू बसेको स्थानबाट बाहिर जान, हिडडुल गर्न सुरक्षाकर्मीको प्रयोग गरी रोकिएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको समेत जनाउनु भएको छ। डाक्टर केसी चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारका तथा सुशासनका अभियन्ता भएको र कोभिड-19 को संक्रमण समयमा समेत नेपालको अत्यन्तै दुर्गम स्थानमा गई चिकित्सकीय धर्म निर्वाह गरिरहेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। एयर अरेबियाले PCR report नभएका यात्रुहरू काठमाडौँ ल्याएर दुःख दिएको गुनासो आएपछि पर्यटन मन्त्रालयले छानबिन समिति गठन गरेको छ। भदौ 9 गते मंगलबार युएईको सारजाहबाट काठमाडौँ आएको एयर अरेबियाको जहाजले ल्याएका 161 नेपाली मध्ये 19 जनाको PCR report थिएन। PCR report नभएकैले उनीहरूले काठमाडौँमा क्वारेन्टिनको लागि निकै समस्या भोग्नु परेको थियो। यसको छानबिन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन विभागका निर्देशक सुरेन्द्र थापा संयोजक रहेको 3 सदस्यीय समिति गठन गरेको छ। शुक्रबार गठन भएको समितिले 3 दिनभित्रमा रिपोर्ट पेश गर्नेछ भने सरकारले विदेशबाट आउनेहरूको साथमा अनिवार्य PCR report negative हुनुपर्ने नियम बनाएको छ। त्यसो नभएमा सम्पूर्ण यात्रुको होटल क्वारेन्टिन खर्च सम्बन्धित एयरलाइन्सले नै बेहोर्नु पर्ने पनि सरकारले उल्लेख गरेको छ। रामेछापको सदरमुकाम मन्थलीमा बहुला कुकुरको आतंक बढ्दै गएको छ। आज मात्रै बहुला कुकुरले 14 जनालाई टोकेको छ। रेबिज रोग लागेको आशंका गरिएको कुकुरले टोकेको 14 जना मध्ये 4 जनालाई उपचारका लागि काठमाडौँ पठाइएको छ भने अन्य 10 जनाको मन्थलीको तामाकोशी अस्पताल, रामेछाप सामुदायिक अस्पताल र प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख बसन्त पाठकले जानकारी दिनुभएको छ। यसअघि पनि रेबिज रोग लागेको कुकुरले घरपालुवा पशुलाई टोक्दा 7वटा पशु चौपाया मरेका थिए भने अहिले पनि मन्थली नगरपालिका क्षेत्रभित्र 22वटा पशुहरूलाई रेबिज विरुद्धको खोप दिइरहेको मन्थली नगरपालिकाका पशु स्वास्थ्य शाखाले जानकारी दिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to roll, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 200 जना नाघ्यो। संक्रमितको संख्या 37,340 जना पुग्यो। अत्यावश्यकका कर्मचारी आउजाउमा अवरोध गर्नेलाई गृह मन्त्रालयले कारवाही गर्ने, मन्त्रालयको आग्रह अवज्ञा गर्नेलाई ऐन अनुसार कारवाही गरिने चेतावनी। विश्वमा कोरोना संक्रमितको संख्या 2 करोड 49 लाख भन्दा बढी नाघ्यो। भारतमा एकै दिन 76,000 भन्दा बढी संक्रमित थपिए। र आइपिएल खेल्न युएई पुगेका भारतीय खेलाडीहरूमा कोरोना संक्रमणको पुष्टि। पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा आज 77 जना कोरोना संक्रमित थपिएका छन्। चितवन मेडिकल कलेज सीएमसीले आज साँझ सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा 65 जनामा संक्रमण पुष्टि भएको छ। जसमध्ये चितवनका 61 जना रहेका छन् भने भरतपुरका 22 जना, त्यस्तै राप्तीका 8 जनामा, राप्ती 8मा 1 जना, रत्नगरका 38 जना रहेका छन्। यस्तै भरतपुर 2मा 1 जना, 4मा 15 जना, 6मा 1 जना, 10मा 2 जना, 14मा 1 जना, 19मा 1 जना, 28मा 1 जना रहेका छन्। रत्नगरको 4मा 37 जना र 10मा 1 जना संक्रमित पहिचान भएका छन्। यस्तै गैंडाकोट, तनहु, भानु नगरपालिका, रूपन्देहीको लुम्बिनी, पाल्पा, रम्भाका 1-1 जना रहेका छन्। यसअघि भरतपुर अस्पतालको पछिल्लो विवरण अनुसार 12 जना चितवन खैरेनीका थप भएका थिए। यस्तै चितवनकै इच्छा कामना गाउँपालिकाले लक्षण बिनाका कोरोना संक्रमितहरूलाई राख्न आइसोलेसन केन्द्र बनाउने तयारी गरेको छ। चितवनमा दिन प्रतिदिन कोरोना संक्रमितहरूको संख्या बढ्दै गएपछि गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङले आइसोलेसन बनाउन भवन खोजी भइरहेको बताउनु भएको छ। कुरेन्टारमा सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम केन्द्रको 25 शैय्याको ट्रमा सेन्टर बाहेक अन्य ठूला अस्पतालहरू छैनन्। गाउँपालिका मातहतका 9 स्वास्थ्य केन्द्रहरू रहेका छन्, तर जटिल अवस्थाका बिरामीहरूलाई उपचार गर्न भरतपुरमै पठाउनु पर्ने बाध्यता रहेको छ। उहाँका अनुसार मोगलेन आसपासमा आइसोलेसन केन्द्रका लागि केही भवनको स्थलगत अध्ययन गरिए पनि स्थानीयसँग छलफल बाँकी रहेको बताउनु भएको छ। इच्छाकामनामा 3 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ, जसमध्ये इच्छाकामनाको 5 नम्बर वडाकी 78 वर्षीय महिला भरतपुर अस्पतालमै उपचारमा रहनु भएको छ। उहाँको पछिल्लो रिपोर्ट पनि नेगेटिभ आइसकेको छ, तर खुट्टाको अपरेसनका सिलसिलामा अस्पतालमा पुग्नु भएकी उहाँमा संक्रमण पुष्टि भएको हो। इच्छाकामनाकै अर्का 26 वर्षीय युवती पनि भरतपुरमा बस्दै आउनु भएकोमा उहाँमा कोरोना परीक्षण गर्दा संक्रमण देखिएको थियो। उहाँको पछिल्लो रिपोर्ट आउन बाँकी रहेको छ। शुक्रबार मात्रै मुगलिन क्षेत्रमा कार्यरत एक प्रहरीमा पनि कोरोना संक्रमण पुष्टि भएपछि उहाँ भरतपुरकै आइसोलेसनमा रहनु भएको छ। उहाँ करिब 10 दिन पहिले धादिङबाट घर पुगेर आउनु भएको थियो भने स्वास्थ्य शाखा प्रमुख वासुदेव सापकोटाका अनुसार सम्भावित जोखिम समूहलाई बेला बखतमा PCR परीक्षण गरिँदै आएको छ। कालिका समाचारमा अब अर्थ समाचार। 100 दिनमा 1000 भेन्टिलेटर उपलब्ध गराउने उद्देश्यका साथ स्थापना भएको नेपाल भेन्टिलेटर सर्भिसेसले आजसम्म 2 करोड भन्दा बढीको सामग्री खरिद गरेको छ। आवश्यकताका अनुसार देशभरि रहेका कोभिड अस्पतालहरूमा निःशुल्क भेन्टिलेटर उपलब्ध गराउने उद्देश्यका साथ स्थापना भएको भेन्टिलेटर बैङ्कमा 2 करोड भन्दा बढी सामग्री खरिद भएका हुन्।
सरकारी अस्पतालमा उपचाररत सिकिस्त बिरामीहरूको सेवालाई मध्यनजर गर्दै स्थापना भएको बैंकले त्रिवी शिक्षण अस्पतालमा 2वटा भेन्टिलेटर निशुल्क रूपमा उपलब्ध गराएको भेन्टिलेटर सर्भिसेसका सदस्य रामेश्वर खनालले बताउनु भएको छ। देशका अन्य कोभिड अस्पतालमा समेत गरी 2 दर्जन बढी भेन्टिलेटर मेसिनहरू उपलब्ध गराइएको उहाँले जानकारी दिनुभयो। सामुदायिक र निजी अस्पतालहरूले आफ्नो आवश्यकता अनुसार माग गरेमा बजार मूल्यभन्दा 1/3 कम मूल्यमा उपलब्ध गराइने उहाँले बताउनु भएको छ। सरकारी अस्पताललाई निशुल्क वितरण गरिने भए पनि निजी तथा सामुदायिक अस्पतालमा सञ्चालन खर्च उठ्ने गरी भेन्टिलेटर दिइने उहाँको भनाइ छ। बैंकमा अहिलेसम्म नगद र अन्य सामग्री गरी 60 लाख रुपैयाँ सहयोग प्राप्त भएको पनि उल्लेख गर्दै उहाँले सञ्चालक सदस्यबाट 5 लाख रकम जम्मा गरिएको बताउनु भएको छ। बाँकी रकम लक्ष्मी बैंक र नेपाल मर्चेन्ट बैंकबाट कर्जा लिने तयारी भइरहेको पनि उहाँको भनाइ छ। आवश्यक परेको खण्डमा भेन्टिलेटर बैंकबाट भेन्टिलेटर लिन सकिने व्यवस्था रहेको उहाँको भनाइ छ। संस्थाले 5000 देखि माथिको सहयोग रकम पनि लिने गरी नीति बनाएको छ। अन्य व्यक्ति वा संस्थाले पनि आवश्यक सामग्री सहयोग गर्न सक्नेछन् भने भेन्टिलेटर खरिद प्रक्रियामा बैंकले कोभिड-19 विपद व्यवस्थापन नेपाल CCMC सँग पनि समन्वय गरेर अगाडि बढ्ने योजना रहेको उहाँले बताउनु भएको छ। सो अभियानमा खनालसँगै डाक्टर विशाल ढकाल, डाक्टर सुभाष आचार्य र दिपेन्द्र चौलागाई रहनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा हालसम्म 2,49,51,000 भन्दा बढी कोरोना भाइरसका संक्रमितहरू थप भएको विश्व स्वास्थ्य संगठन WHO ले यो समाचार तयार पार्ने बेलामा जानकारी दिएको छ। संगठनका अनुसार आजसम्म विश्वभरिमा कोरोना भाइरस संक्रमणबाट 8,42,000 भन्दा बढीको ज्यान गइसकेको छ। आज साँझसम्म प्राप्त जानकारीमा दिए अनुसार संक्रमित मध्ये हालसम्म 1,73,10,000 भन्दा बढी व्यक्ति कोरोना मुक्त समेत भइसकेका छन्। विश्वभर 67,76,000 व्यक्तिहरू भन्दा बढी कोरोना भाइरस संक्रमित रहेकोमा उनीहरूको उपचार जारी रहेको छ र संक्रमितहरूमध्ये 61,000 बढीको अवस्था गम्भीर रहेको पनि बताइएको छ। चीनको हुए प्रान्तको वुहान सहरबाट गत वर्षको डिसेम्बरको अन्त्यमा सुरु भएको कोरोना भाइरस संक्रमणको कारण संयुक्त राज्य अमेरिकामा सबैभन्दा बढी प्रभावित भएको छ। अमेरिकामा 60,96,000 बढीमा कोरोना भाइरसको संक्रमितहरू भेटिएका छन्। यस प्रकोपमा अमेरिकामा 1,85,900 भन्दा बढी व्यक्तिको मृत्यु समेत भइसकेको बताइएको छ। यस्तै उता भारतमा कोरोना भाइरसका कारण एकै दिन 76,000 भन्दा बढी संक्रमित भएका छन्। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार भारतमा यो समाचार तयार पार्दासम्म संक्रमित भएकाहरूको संख्या 34,76,000 नाघिसकेको छ। कुल संक्रमित मध्ये 7,52,424 जना अझै पनि संक्रमित अवस्थामै रहेका छन् भने 26,49,000 भन्दा बढी संक्रमण मुक्त भएको पनि बताइएको छ। कालिका समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL खेल्नका लागि UAE मा पुगेका खेलाडीहरूलाई कोरोना संक्रमण पुष्टि भएको छ। भारतीय टोलीका पूर्व कप्तान महेन्द्र सिंह धोनीको टोली चेन्नई सुपर किङ्सका बलरसहित 10 जना भन्दा धेरै सदस्यहरूमा कोरोना संक्रमण देखिएको छ। कोरोना संक्रमण देखिएका तीव्र गतिका बलर भारतको एक दिवसीय राष्ट्रिय टोलीका सदस्य रहेका छन्। कोरोना पोजिटिभ देखिने अन्य भने टोलीका सहयोगी सदस्यहरू रहेका छन्। चेन्नईको टोली 21 अगस्तमा UAE पुगेको थियो। UAE पुगेर क्वारेन्टाइनमा बसेका खेलाडी र प्रशिक्षक, व्यवस्थापक, सहयोगीहरूको पहिलो, तेस्रो र छैटौं दिनमा परीक्षण गर्ने क्रममा केहीको रिपोर्ट पोजिटिभ देखिएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। चेन्नईका कति सदस्यहरूलाई संक्रमण देखिएको भन्ने भने अझै जानकारी दिइएको छैन भने अन्य केही टोलीहरूले UAE पुगेर प्रशिक्षण सुरु गरिसकेका छन्। चेन्नईको पनि प्रशिक्षण सुरु गर्न लाग्दा खेलाडीहरूमा संक्रमण देखिएपछि एक साताका लागि क्वारेन्टाइनमा पठाइएको छ। सेप्टेम्बर 19बाट IPL सुरु हुने भनिए पनि अहिलेसम्म भारतीय क्रिकेट कन्ट्रोल बोर्डले तालिका भने सार्वजनिक गरेको छैन। सेप्टेम्बर 19देखि नोभेम्बर 10 सम्म प्रतियोगिता हुने आयोजकले जानकारी दिएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
Vijay steel, One to rule Vijay cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 200 नाघ्यो। संक्रमितको संख्या 37,340 जना पुग्यो। अत्यावश्यक कर्मचारी आउजाउमा अवरोध गर्नेलाई गृह मन्त्रालयले कानुनी कारवाही गर्ने, मन्त्रालयको आग्रह अवज्ञा गर्नेलाई ऐन अनुसार कारवाही गरिने चेतावनी। विश्वमा कोरोना संक्रमितको संख्या 2 करोड 49 लाख नाघ्यो। भारतमा एकै दिन 76,000 भन्दा बढी संक्रमित थपिए। र आइपिएल खेल्न युएई पुगेका भारतीय खेलाडीहरूमा कोरोना संक्रमणको पुष्टि। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।